यो सडकमा आजभोलि हामी अहिले जस्तै म यहाँ आउनलाई मात्रै यति म बिहानै 9 बजी निस्केको, यहाँसम्म आइपुग्नुलाई यो दौडधुपमा कतिखेर कहाँ गएर म ठोकिन्छु, कतिखेर कहाँ म दुर्घटना फस्छु, मलाई पनि थाहा छैन। हाम्रो यात्राहरू कहाँ गएर टुङ्गिने हुन् भन्ने कुराहरू एकदमै एकदमै भन्न नसक्ने अवस्था छ। र हिजो छाडी अस्ति मात्र एकजना पठाओको एकजना भाइ बित्नुभयो। उहाँ चाहिँ चितपाली चाबेमा गाडीले हानेर बित्नु भएको छ। र यही क्रम, यही इस्युजहरू हाम्रो सडकहरूमा अब चाहिँ यात्रा गर्नको लागि हामी के लायक छौँ, लायक छ अहिले परिस्थिति? दुर्घटनाग्रस्त सहर भन्नमा हामी बाँचिरहेछौँ। यो सहरमा हामी बाँच्ने योग्य छ कि छैन? यो सहरमा बाँच्ने योग्य छ कि छैन? र यो सहरले कुन कुरा, कुन भविष्यमातिर हामी उन्मुख छौँ, यी कुराहरूमा र विशेष गरी सडकमा पैदल मैत्री, साइकल मैत्री र व्हिलचेयर मैत्री हुन आवश्यक छ। र सँगैसँगै हामीले सास फेर्ने वायु चाहिँ अत्यन्त ब्रिदेबल हुनु पऱ्यो, त्यो स्वच्छ हुनु पऱ्यो, ताकि अब आउने हामी त रोगी हुँदै गयो, घरमा अहिले रोगी छन् सबै जस्तो, धेरै जस्तो घरमा अहिले सुगर, प्रेसर, डायबिटिस, यो अहिले हुँदा थाइरोइड र अहिले हुँदाहुँदै धेरै जस्तो मानसिक रोगी पनि भएछ, अनेक अनेक रोग आएको छ। सो त्यो कारणले पनि हामी यो सहरमा अब रोगीको मात्र सहर बनाउने हो कि बाँच्ने योग्य सहर बनाउने हो कि, यी कुरामा, यी क्रमसँग हामीले कार्यक्रम त्यो हामी गर्दैछौँ। र त्यसमा आज पनि हामीले हरिवंश दाईलाई निमन्त्रणा गरेका थियौँ र अरू पनि मदन कृष्ण दाईहरूलाई पनि निमन्त्रणा गर्दैछौँ। र सँगै यो कार्यक्रम चाहिँ हाम्रो त्यस कार्यक्रमको चाहिँ प्री इभेन्ट हो। र योभन्दा एउटा इभेन्ट पनि गरेको थियौँ हामीले, पठाओ फुडमा हाम्रो बोजको फुड डेलिभरी गर्ने साइक्लिस्टहरूलाई चाहिँ हामीले चाहिँ रोड सेफ्टीको इस्युमा हामीले ट्रेनिङ दिएको थियौँ 3 दिन अगाडि। आज यो दोस्रो कार्यक्रममा तपाईँ सबैलाई स्वागत गर्दछु।
सो मेरो प्रेजेन्टेसन चाहिँ नि सडक भनेको कसको लागि हो त? किनभने अहिले अब धेरै धेरै अब चर्चामा आइरहेको छ, होइन, हाम्रो सडकमा जति व्यवसायीहरूको छन् तिनीहरूदेखि लिएर अहिले चाहिँ नि के भन्छ नगरपालिकाले पनि सडकमा काम गरिरहनु भएको छ। त्यो सबै गरिराख्दाखेरि अहिले सडक कस्तो हुनुपर्छ त भन्ने किसिमको कुरामा चाहिँ नि मैले अलिकति कुनै प्रेजेन्टेसन राखेको छु। र अहिले यहाँ मात्रै होइन, यो कुरा सबै संसारभरि नै यो कुराहरू आइरहेको छ। किनभने सडकलाई प्राथमिकता कसलाई दिएको छ भनेर चाहिँ नि हामी सबैलाई थाहा भए पनि हाम्रो यो के भन्छ अनकन्सियस बायस भन्छ नि, हाम्रो सिस्टममा जुन अनकन्सियस बायस छ त्यो ट्रान्सपोर्टेसन सेक्टरमा पनि छ। र त्यही कुरालाई चाहिँ लिएर म अलिकति प्रेजेन्टेसन राखेको छु। तथ्याङ्क अनुसार हाम्रो मोटरसाइकलको लास्ट के पपुलेसन के अरे त्यसमा तथ्याङ्कमा सबभन्दा हाइएस्ट इन्क्रिज चाहिँ नि मोटरसाइकलमा छ लास्ट 10 इयर्समा, प्राइभेट भेहिकल भन्दा पनि अथवा पब्लिक युज भन्दा पनि। र अभियसली अनसोलिसिटेड भनौँ न, हाम्रो के भन्छ जीवहरू पनि छ होइन, गाईहरू पनि छन्, अब मान्छेहरू त हुने भइहाल्यो होइन। र अरूहरू पनि युजको लागि हेर्ने हो भने हामी सडक भनेको धेरैजसो सहरहरूमा it is the most available public space. अरूहरू सबै स्पेसेसहरू मोस्टली प्राइभेट स्पेस हुन्छ, घरहरू हुन्छ, आफ्नो घरहरू अथवा इन्स्टिट्युसनको हुन्छ होइन। हामीका पार्कहरू धेरै कम छ। अरू अरू सहरहरूमा भए पब्लिक स्पेसमा गएर आरामले पैसा नतिरिकन बस्न सक्ने ठाउँ कहाँ छ भन्दाखेरि चाहिँ नि हाम्रो सडक नै हो। तर हामी त्यहाँ आरामले बस्न हामीले कुनै अवस्था छैन र हाम्रो त्यस्तरी डिजाइन पनि गरे हुँदैन। तर अब त्यो मात्रै होइन कि अब व्यवसायहरू पनि, भेन्डर्सहरू पनि टन्नै त्यहीँ व्यवसाय गर्न बस्ने हुन्छ। र अभियसली हाम्रो व्हिलचेयर युजर्स होइन, उहाँहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा जान उहाँहरूको स्वास्थ्यको लागि होस् या कामको लागि होस् या उहाँहरूले पनि युज गर्नुपर्ने हुनसक्छ। त्यसैले सडक भनेको एउटा साझा तपाईँको के भन्छ एसेट हो हामी सबैको लागि। त्यसैले हामी सबैजना यसमा लाग्नुपर्छ। र किनभने पब्लिकको लागि यो सरकारको लागि मात्रै होइन कि यो हाम्रो सबैको चाहिँ नि एउटा सम्पत्ति हो।
त्यसरी चाहिँ नि हामीले यसलाई हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यही त, कसको लागि भन्दाखेरि हामी यो सबैको लागि हो। तर अहिलेको अवस्था के छ भने सडक कसलाई युज गरिरहेछ र सरकारले सडकलाई केलाई प्राथमिकमा दिइरहेछ भने जहिले पनि गाडीलाई दिन्छ। यो यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, यो संसारकै रीति हो, होइन? र संसारकै रीति हो, तर हामीलाई यो रीति थियो भन्नेमा बदलिने जरुरी छ। किनभने अहिले जुन चाहिँ नि जलवायु परिवर्तनको कुरा आएको छ, यो अहिले तपाईँहरूले रिसर्च गरिरहनु भएको छ भने ट्रान्सपोर्टेसनमा personal vehicle is the biggest culprit for climate impact. त्यसैले अहिलेको प्राथमिकता हामीले जुन गाडीलाई दिइरहेको छौँ, त्यसबाट हटाएर हामी चाहिँ यसलाई सामाजिक एउटा सम्पत्तिको रूपमा लिएर अगाडि बढ्ने जरुरी छ। तर हाम्रो लास्ट 100 वर्षदेखिको प्रविधि भनौँ अथवा इन्स्टिट्युसन भनौँ, सबै फाइनेन्सदेखि डिजाइनदेखि यो हाम्रो स्टडीमा पनि, अब जस्तै मैले ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढेको हो, हाम्रो ट्रान्सपोर्टेसन इकोनोमिक्स भन्ने एउटा टपिक हुन्छ, त्यसमा लाइक पढाउने नै भनेको चाहिँ नि ट्रान्सपोर्टेसनले गर्दाखेरि इकोनोमीमा कति हेल्प गर्छ, but when they mean transportation, they mean vehicle access, होइन? गाडी चाँडै जानु पर्यो भने त्यहाँ कसरी चाहिँ नि इम्प्याक्ट गरेको छ भने। तर किन गाडीलाई प्राथमिकता भन्दाखेरि धेरै कुरा छ, होइन? हामी सबैलाई थाहा छ, it's a symbol of success, होइन? यो समाजमा हाम्रो ठुला ठुला बडाले, हाम्रो के भन्छ, सबैले चाहिँ नि गाडी भयो भने त म, होइन, ठुलो मान्छे भएँ, मेरो एउटा देखाउनु। हाम्रो झन् नेपाली समाजमा त एकदमै अलिकति आफू माथि भएर बस्नुपर्ने भन्ने हुन्छ। त्यसमा it's always been about symbol of success. त्यसैले गाडी किन्नु, गाडी चलाउनु भनेको त्यो एउटा फर्स्ट रिजन भयो प्राथमिकता दिने। अर्को कुरा इकोनोमिक्सहरूको कुरा गर्दाखेरि, ट्रान्सपोर्टेसन इन्जिनियरिङहरूको कुरा गर्दाखेरि time is money. चाँडै पुग्यो भने, होइन, there is a definition, तपाईँ जहिले पनि कुरा गर्दाखेरि time is always money. चाँडै पुग्यो भने चाहिँ तपाईँले गाडीमा बस्नुको सट्टा अफिसमा गएर काम गर्नु भने त्यो अफिस पर आवर तपाईँले कति युटिलिटी युज गर्न सक्नुहुन्छ। त्यसैले अब घुमाउरो बाटोहरूलाई चाहिँ सिधा राखेर चाहिँ नि ए टु बी जानु पर्दाखेरि तपाईँले घुमाउरोको बाटो सिधा गयो भने चाहिँ तपाईँलाई टाइम सेभ हुन्छ। सो एकदमै के भन्छ, मनीको फोकस गरेर, इकोनोमीको फोकस गरेर चाहिँ हेरिन्छ। अब यो एउटा अर्को कुरा चाहिँ नि तपाईँले बसै लिनु, द्रुत बस भयो भने अलिकति चाँडै चाहिँ तपाईँलाई, होइन, एक्सप्रेस बसेसहरूमा धेरै पैसा लिन्छ, because again time is money. त्यो एउटा कन्सेप्ट हामीसँग छँदैछ। र अर्को कुरा गाडीको तपाईँको हुन्छ नि इकोसिस्टम हेर्नुभयो भने धेरै कुरा छ। गाडीमा पङ्चर बनाउने, मर्मत गर्ने सारे कारखानादेखि लिएर तपाईँको एआई डिजाइन गर्ने कम्प्युटरदेखि लिएर हुन्छ नि, त्यहाँ अब के भन्छ पेट्रोलियमदेखि लिएर it's a huge ecosystem. त्यसैले गाडीलाई चाहिँ तपाईँले के भन्छ निरुत्साहित गर्दाखेरि everybody get impacted. त्यसैले you will be fighting against a whole lot of ecosystem. त्यो पनि जरुरी हामीलाई के भन्छ जरुरी छ। त्यसैले पनि it's very like strong, गाडीलाई चाहिँ किन प्राथमिकता दिँदैन। अर्को कुरा चाहिँ अब यो मेरो फिल्डको कुरा भयो, हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङमा तपाईँहरूले स्ट्यान्डर्ड्सहरू हेर्नुभयो भने it's all vehicle related. Level of service भने it's always about delay for a vehicle per second, delay per सेकेन्डमा चाहिँ नि कुरा गर्छ। थोरै डिले भयो भने राम्रो, धेरै डिले भयो भने चाहिँ नि नराम्रो। लेभल चाहिँ A to B, A to एफसम्म हुन्छ, होइन? हामीलाई पढाउने पनि सेफ्टीको कुरामा पनि it's safety for the car and it's not quite safety for the pedestrians or safety for the bicyclist. गाडी डिजाइन गर्दाखेरि सबै कुरा चाहिँ नि कार सेन्ट्रिकै हुन्छ, तर कन्सिक्वेन्सेस के भयो त यस्तो भन्दाखेरि चाहिँ नि the city becomes unlivable, होइन? यहाँ पनि नेपालमा पनि हाम्रो जस्तै के भन्छ रिङ रोडको कुरा गर्ने हो भने बाटो काट्ने ठाउँ छैन, रिङ रोडमा मान्छेहरू कति मर्छन् रिङ रोडमा त्यो बस्नको लागि। त्यस्तै गरेर बाहिर पनि लाइक युएसहरूमा पनि अहिलेको सिचुएसनमा चाहिँ नि गाडीलाई प्राथमिकता दिँदाखेरि चाहिँ नि हाम्रो सहर बस्न लायक भएन है भन्ने चाहिँ नि एउटा चेतना चाहिँ आएको छ। यो चेतना आएको अमेरिकामा 10-20 वर्ष जति भयो, होइन? मैले अमेरिकामा काम गर्दाखेरि, 25 वर्ष अगाडि काम गर्दाखेरि, यही सेक्टरमा काम गर्दाखेरि चाहिँ हामी भेरी कार सेन्ट्रिकै थियौँ र बल्ल बल्ल अलिअलि के भन्छ, पेडेस्ट्रियन र बाइसिकलको लागि चाहिँ नि सपोर्ट गर्ने सिस्टमहरू सुरु हुँदै थियो 2000तिर। अहिले आएर चाहिँ त्यो एकदमै स्ट्रङ भएर गएको छ। त्यसैले पहिला चाहिँ एकदमै के भन्छ, कन्सिक्वेन्सेसहरू चाहिँ अभियसली हाम्रो सरले पनि पछि एयर पल्युसनको, इन्भाइरोमेन्टको कुरा त गर्नु भइहाल्छ र सेफ्टीमा पनि जस्तै नेपालमा चाहिँ नि पेडेस्ट्रियन त्यो बिगेस्ट सेक्टर, के भन्छ, फेटल क्रासेस चाहिँ नि यो वर्ल्ड ब्याङ्कको चाहिँ नि डेटा हो। यहाँ चाहिँ नि pedestrian crashes are the highest in Nepal compare to other regions, होइन? त्यसैले कार सेन्ट्रिक तपाईँको बाटो बनाउँदाखेरि चाहिँ नि इन्भाइरोमेन्टदेखि लिएर सेफ्टीसँग पनि कुराहरू। तर अब कस्तो हुनुपर्छ त सडक? सबैको लागि, सबैतिर उस्तै, होइन? अनि सधैँको लागि उस्तै, त्यस्तो हुनुपर्छ। मेन कुरा चाहिँ नि के भन्न चाहन्छु भने सान्दर्भिक हुनु पर्यो। यो ठाउँ सान्दर्भिक, यो गाडी, यो सडक कहाँ छ, होइन? तपाईँको रिङ रोडको भर्सेस असन सडक त सडक हो नि, तर सन्दर्भ फरक छ नि, होइन? प्रयोग के छ त त्यो यसको, what's the use alongside, on both side of the street, त्यो हेरेर चाहिँ नि हामीले सडक, के भन्छ, बनाउनु पर्यो। र अब साधनको त कुन गाडी युज गरिरहेछ, कुन कसको लागि प्राथमिकता दिने, त्यो सन्दर्भ मिलाएर चाहिँ नि हामीले गर्नुपर्छ। जस्तै अब अर्को एउटा कुरा चाहिँ नि बाटो भनेको जहिले पनि यो बाटो लिएर यहाँ र यहाँ पुगिन्छ भन्ने कुरा छ, but it's not a means to reach a destination. हामीले बुझ्न पर्ने, अघि मैले भनेँ नि, street is the destination. हाम्रो सार्वजनिक सम्पत्ति हो। हामी आएर चाहिँ इभिनिङमा वक गर्ने लिएर बुढापाकाहरू आएर चाहिँ नि हाम्रो ठाउँ, के भन्छ, दरबारमा, के अरे, मङ्गल बजारमा आजभोलि के भन्छ, यङ कपल्सहरूलाई बस्न दिएको छैन, तर बुढा मान्छेहरू त बसिरहेको हुन्छ साइडमा, होइन? भजन गाइन्छ बिहान बिहान, होइन? So it's a public space. It is the destination, it's not just a means to get from one place to another. त्यो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसमा चाहिँ नि अब होइन, अलि टाइम छैन, म अलि अलि छिटो छिटो जान खोज्छु। हाम्रो मेन कुरा चाहिँ त्यो सबै हुँदा हुँदै आधारभूत आवश्यकता के हो त सडक डिजाइनमा गर्दाखेरि चाहिँ असहायकहरूलाई प्रयोग गर्न मिल्ने, पैदल यात्रीलाई सुरक्षा दिनुपर्ने, साइकल यात्री जुन चाहिँ भनरेबल युजर्स भनौँ न, उनीहरूलाई सुरक्षा दिने is the basic need of a road, होइन, सडकको बारे। अब त्यसमा हाम्रो अहिलेको सिद्धान्तमा चाहिँ नि के भनिन्छ भने रोड डिजाइनमा चाहिँ नि मेन स्पिड मिनिमाइज गर्ने तिनवटा सिद्धान्त छ। गाडीहरूको स्पिड मिनिमाइजेसन, इन्क्रिज भिजिबिलिटी, त्यो भनेको चाहिँ नि तपाईँको गाडी पार्कहरूको इन्टरसेक्सनको वरिपरि गाडीहरू राख्न दिँदैन, इन्टरसेक्सनमा सबैलाई दिनुपर्छ। र चाहिँ सेपरेसन अफ मोड भन्छौँ, त्यो भनेको चाहिँ नि साइकल यात्रीहरू स्पेसली जुन ठाउँमा चाहिँ नि गाडी धेरै हुन्छ, त्यहाँ चाहिँ नि साइकल र गाडीलाई चाहिँ नि सेपरेट गर्नुपर्छ फिजिकल्ली, एउटा लाइनले मात्रै होइन, एउटा फिजिकल ब्यारियर राखेर सेपरेट गर्नुपर्छ। त्यो किन भन्दाखेरि चाहिँ नि तपाईँले राइटको ग्राफिकमा जब चाहिँ नि तपाईँको गाडीको स्पिड 20 माइल्स भनेको 30-40 किलोमिटर जति आउला, त्यसमा चाहिँ 10% चान्स अफ, के भन्छ, पिपल फेटालिटी हुन्छ भने जब चाहिँ इन्क्रिज हुन्छ, there is a really high, के भन्छ, रेट अफ फेटालिटी। त्यसैले पनि होइन, यो तिनवटा सिद्धान्तमा बसेर हामी डिजाइन गर्न सक्छौँ। कसरी गर्ने भन्दाखेरि चाहिँ नि हामीले सडक डिजाइन गर्दाखेरि बाहिर गर्ने तरिका र यहाँ गर्ने तरिकामा चाहिँ धेरै फरक छ। किनभने आजभोलि the cutting edge, quote unquote, technology is community engagement. सामुदायिक सडक भनौँ, होइन, समुदायहरूलाई युज गरेर यो उहाँहरूको संलग्नतामा आधारित कसरी तपाईँहरूले यो सडकलाई कसरी हेर्नुहुन्छ, यहाँ के चाहनुहुन्छ, त्यो छलफल गरेर सडक बनाइने चलन छ आज बाहिरतिर। र यहाँ हामीलाई चाहिने पनि त्यही हो।
न कि सडक विभागले चाइनिज कन्ट्र्याक्टरले डिजाइनरलाई ल्याएर तपाईँ के भन्छ अफिसमा बनेर ल यो चाहिँ इन्जिनियरिङ स्ट्यान्डर्डमा यस्तो चाहिन्छ र चाहिँ यस्तै हुन्छ भनेर। हाम्रो रिङ रोड बनाउँदाखेरि, हाम्रो अर्को जुनै के भन्छ बुटवल टु उतादेखि नारायणघाट भन्नु पोखराको बाटो बनाउँदाखेरि समुदायलाई हामीले इन्भल्भ गरेका छौँ त? होइन। यो चाहिँ नि बाहिर प्लानिङदेखि लिएर डिजाइनदेखि कन्स्ट्रक्सन सबैतिर चाहिँ नि समुदायलाई चाहिँ नि बिचमा राखेर चाहिँ नि डिजाइन गर्नुपर्ने हुन्छ। त्यसैले अब करेन्ट रोड स्ट्यान्डर्ड्समा हाम्रो अर्बन रोड स्ट्यान्डर्ड्स भर्खरै निक्लेको छ, त्यसमा भन्न त भनेको छ साइडवाक कति चाहिन्छ होइन। तपाईँको अहिले नै भन्ने हो भने हो, अहिलेको मिनिमम 10 मिटर भनेको छ है, त्यो उपमार्ग भनेको छ होइन। जुन हाम्रो यो गल्ली गल्ली चाहिँ नि अहिले ललितपुर नगरपालिकाले पनि हाम्रो अहिले मैले अहिले सुनेको अनुसार जस्तै समित होटलको कुरा आएको थियो होइन, त्यसमा चाहिँ एउटा नयाँ बाटो खोलेको छ है भनेको छ होइन, ब्रान्ड न्यू गाडी बाटो निकालिएको छ गल्ली जोड्न, कति मिटर भने 6 मिटर होइन। टेक्निकली अहिलेको स्ट्यान्डर्डमा that's not meeting the standard. त्यो ब्रान्ड न्यू गल्ली खोल्या हो नि, त्यसमा 10 मिटर हामीले हुनुपर्छ भनेको छ कि हाम्रो नियमअनुसार। त हाम्रो अब के भन्छ ललितपुर भन्नुहोस् या सडक विभाग भन्नुहोस्, उहाँहरूलाई पनि आफ्नै स्ट्यान्डर्ड के छ भनेर नबुझेको हो कि होइन, त्यो पनि बुझाउन जरुरी छ। अब हाम्रो करेन्ट स्ट्यान्डर्डमा चाहिँ नि आर्टेरियल कलेक्टर रोड भनिन्छ होइन, सब आर्टेरियल भनिन्छ। चाहिने चाहिँ नि यो रोडलाई चाहिँ नि हामीले युज अनुसार कमर्सियल साइडमा छ कि रेसिडेन्सियल छ कि त्यो अनुसार चाहिँ हामीले व्याख्या गरेर चाहिँ नि त्यसलाई डिजाइन गर्न सकिन्छ। र सडकमा पनि धेरै किसिमको तपाईँको जोनहरू हुन्छ। अब फुटपाथमा पनि एउटा फ्रन्टेज जोन हुन्छ, साइडवाक हुन्छ, अमेनिटी जोन हुन्छ, न कि एउटा के भन्छ सानो रुख पनि राख्छ। हाम्रो एउटै 2 फिटको बाटोमा रुख पनि छ, हिँड्नेलाई पनि ठाउँ छैन होइन, युटिलिटी पनि त्यहीँ खनेको छ होइन, हाम्रो एनइएले डब्बा पनि त्यहीँ राखेको छ। त्यस्तो होइन, त्यो सबै किसिमको चाहिँ नि हुनुपर्छ र त्यही अनुसार चाहिँ नि मिनिमम र म्याक्सिमम के भन्छ प्रिफरेबल डिस्टेन्सहरू चाहिँ नि यिनीहरूलाई राख्न सकिन्छ। र क्विकली अब म मेरो भनौँ न, म त्यही ज्वागलतिर बस्ने हुनाले यो बाटो म एभ्री डे हिँड्छु होइन। अब यो पिक्चरमा मेजर गर्दाखेरि त्यो येल्लो लाइन, दुईवटा येल्लो लाइन is के भन्छ 3 के अरे 12 फिट जतिको छ होइन। एउटा गाडी बल्ल बल्ल अट्छ, दुईवटा गाडी अलिअलि छैन। यो हेर्दाखेरि तपाईँहरूले सम्झेर अब हेर्दा ए कस्तो काचककुचुकको बाटो होइन यहाँ, तर अर्बन डिजाइनले हेर्दाखेरि they see this, specially this road, they should see this as a canvas. यहाँ के सम्भव छ त यो बाटोमा, किनभने बिल्डिङ फेसेसहरू त अलिक टाढ टाढै छ नि त नि होइन। तर यहाँ चाहिँ नि एउटा सेयर्ड स्ट्रिटको कन्सेप्ट जस्तो गर्न सकिन्छ त। यो सेयर्ड स्ट्रिट भनेको चाहिँ नि हाम्रो युरोपियन स्टाइलमा गरिन्छ, नाम चाहिँ नि अमेरिकन हो, अमेरिकामा धेरै युज गर्छ, डचले वोनरफ भन्छ। त्यहाँ चाहिँ नि बच्चा पनि खेल्न मिल्ने, गाडी पनि भएको, पार्किङ पनि भएको, र जुन चाहिँ नि रेस्टुरेन्टहरू अहिले छ रेस्टुरेन्टहरूले पनि पार्किङ राख्न पाओस् होइन, त्यो सबै मिलाएर र त्यहाँ डिजाइन गर्न सकिन्छ होला नि। तर त्यो रोड हाम्रो वडाले चाहिँ नि वाइडन गर्न नसकेको चाहिँ नि, अब जस्तै बाबुरामजीले हुँदाखेरि वाइडन गर्दाखेरि कुनै कुनै चाहिँ वाइडन गरे, यो रोड वाइडन गर्न सकेन किनभने त्यहाँ चाहिँ नि इन अ स्ट्रङ अपोजिसन थियो। तर स्ट्रङ अपोजिसन भएको हुँदाखेरि के गरी उहाँहरूलाई हामीले पर्खाल भत्काउने मात्रै होइन, हामीले पर्खाल भत्काएपछि हामीले यस्तो के भन्छ इन्फ्रास्ट्रक्चर होइन, यस्तो चाहिँ नि सडक हामीले कहीँ खोजेको हो भनेर के भन्छ देखाउन सकेको भए उहाँहरू पनि आफै लाग्नुहुन्थ्यो कि हाम्रो जग्गा छोड्न पनि के भन्छ तयार हुन्छ, किन त्यहाँ जग्गा मेरै बच्चा खेल्ने हो नि त नि, मेरै बच्चाको एक्सिडेन्ट नहोस् भनेर डिजाइन गर्न ला हो नि त नि। त्यसरी चाहिँ नि हामीले समुदायलाई युज गरेर हामीले डिजाइन गर्न सक्यो भने चाहिँ नि हाम्रो सडकहरू अलि सुरक्षित र चाहिँ नि जुन भने नि हामीले सार्वजनिक सम्पत्तिको रूपमै लिएर चाहिँ हामी सबै मिलेर डिजाइन गर्न सक्छौँ कि जस्तो लाग्छ है। अब this is the last slide, कसरी गर्ने भनेर भन्नुहुन्छ होला। यसमा हामीले मेरो अनुभूति, मेरो अब यही क्षेत्रमा मैले 20 वर्ष काम गरिसकेँ र कसरी गर्ने भन्दाखेरि चाहिँ usually you do a design workshop.
सबैले समुदाय ल्याएर र त्यहाँ सोध्ने चाहिँ सबैलाई त्यहाँको स्कुलदेखि लिएर तपाईँको पसलेदेखि लिएर घर जमिनको ओनर्सहरूलाई लिएर आएर चाहिँ हामी दुईवटा क्वेसन सोध्छौँ। तपाईँलाई यो सडकमा के मनपर्छ? What do you want in this street? तपाईँलाई यो सडकमा के मन पर्दैन? त्यसमै आधारित र हामीले अघि मैले सिद्धान्तको कुरा गरेँ नि अगाडि, त्यही सिद्धान्तमा बसेर चाहिँ नि हामीले एउटा कम्युनिटी सपोर्ट डिजाइन, त्यो सडकको डिजाइन गर्न सक्छौँ र यसलाई चाहिँ नि हाम्रो मेयरको प्रायोरिटीमा राख्यो भने हाम्रो बजेटको नि एलोकेसन गर्न सकिन्छ। र यो सबै गर्न किन गर्न सक्दैन भने हाम्रो अहिलेको संरचना, अहिले हाम्रो अहिलेको अर्गनाइजेसनल स्ट्रक्चर यो ठ्याप्पै मिल्दैन। हाम्रो सडक विभागमा हाम्रो first of all department of road होइन, डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसन हुनुपर्छ भनौँ होइन, किनभने यो गाडीको लागि मात्रै होइन, यसलाई चाहिँ नि सबै युजर्सहरूलाई हेर्नुपर्ने भयो। तर त्यहाँ पनि जुन चाहिँ नि किसिमको एउटा यो समुदायमा बसेर डिजाइन गर्ने एउटा के भन्छ डिभिजन हुनुपर्छ भन्नु छु म होइन, त्यस्तो के पनि छैन। त्यसैले इन्स्टिट्युसनल रिअर्गनाइजेसनहरू नभइकन उहाँहरूलाई चाहिँ यस्तो चेतना नआइकन यो कुरा फाटाफुट्ट अब अहिले गएर मैले ज्वागलको चाहिँ आफैले गएर डिजाइन गरेर चाहिँ मेयरलाई गएर वडा अध्यक्षलाई गएर घिचघिच्याएर मैले गर्न सक्छु होला, तर यो मैले गर्ने काम होइन। होइन, यो चाहिँ नि हाम्रो के भन्छ भौतिक योजना आयोग मन्त्रालयदेखि लिएर म्युनिसिपालिटीदेखि लिएर उहाँहरूले गर्नुपर्ने काम हो। हामीले घचघचाउन सक्छौँ, हामीले चाहिँ बाटो देखाइदिन सक्छौँ होला, तर त्यही भनेर चाहिँ नि one thing we need is institutional reorganization.
सरदर आयु हो भने कोही त अल्पायुमा मृत्यु हुन्छ नि त, त्यसलाई चाहिँ हामी इयर अफ लाइफ लस भन्छौँ कि ऊ चाहिँ अल्पायुमै भएको र मृत्यु भएपछि उसले कति क्षति गर्यो त? 72 वर्ष बस्नुपर्ने मान्छे 60 वर्षमा मऱ्यो भने त उसले त 12 वर्ष त लस गर्यो। अर्को के हुन्छ त भन्दा बाँच्न चाहिँ बाँच्यो तर विथ मोर्बिडिटी, अशक्तता भएर बाँच्यो। त्यो दुइटालाई चाहिँ हामीले जोड्यौँ भने चाहिँ त्यो के हुन्छ भने हामी त्यसलाई रोग व्याधिको भार भनेर भन्छौँ, बर्डन अफ डिजिज भनेर इङ्ग्लिसमा भन्छौँ। यो हेर्दाखेरि अहिले हाम्रो स्थिति के छ, अथवा म पहिले ग्लोबलबाट जान्छु। ग्लोबली हेर्दाखेरि 1/4 रोग व्याधिको भार, बर्डन अफ डिजिज चाहिँ वातावरणीय कारक तत्त्वले निर्धारण गर्दो रहेछ। भन्न खोजेको यदि हामी वातावरणीय सुधार गर्न सक्यौँ भने होइन, यसमा अब सडकको कुरा पनि आउँछ, अरू पनि आउँछ, म पछि आउँला, हामी 1/4 मृत्युलाई घटाउँछौँ। तर यस्तो महत्त्वपूर्ण विषयलाई राज्यले अहिलेसम्म चिन्न सकेको छैन, वातावरण स्वास्थ्य भनेको चिन्न सकेका छैन। किनभने म यो किन राखिरहेको छु भने भूषण दाई यहीँ हुनुहुन्छ, हामी लामो समयदेखि हामी पैरवी गर्ने मान्छे। स्वास्थ्यको कुरा वातावरण मन्त्रालय गर्यो भने स्वास्थ्य मन्त्रालय गर्ने भनिन्छ, अनि स्वास्थ्य मन्त्रालय गरेर वातावरण कुरा भने त ए वातावरण मन्त्रालयको भनिन्छ। There is no nexus. हामीसँग वातावरण स्वास्थ्यका विभागहरू पनि छैनन्, वातावरण स्वास्थ्यका महाशाखाहरू पनि छैनन्, जसले गर्दा यसको महत्त्व बुझाउन एक दुईजना मान्छे यसै गरी चिच्याउनुपर्छ, अझै पनि बुझाउन सकिएको छैन भन्ने मलाई लाग्छ। अब किन यो इम्पोर्टेन्ट छ त भन्दाखेरि हामीले कोभिड-19को महामारी त सबैले भोग्यौँ, धेरै महामारीको बारेमा अध्ययन गरेका थियौँ, अहिले त हामी सबैले देख्यौँ के कोभिड-19को महामारी एउटा चिकित्सा विज्ञानले मात्रै समाधान गर्न सक्दो रहेछ त? पक्कै पनि रहेनछ। त्यहाँ पनि वाटर, सेनिटेसन, हाइजिनको महत्त्व झल्क्यो, सामाजिक दूरीको महत्त्व झल्क्यो, होइन, हाम्रो सांस्कृतिक कल्चरहरूको कुरा झल्क्यो नि त। भनेपछि यसले पाठ दिएको छ, यदि कुनै पनि विषयवस्तु जनस्वास्थ्यका विषयहरूलाई सम्बोधन गर्ने हो भने हामी भन्ने भावना हुनुपर्छ, म भन्ने भावना हुँदैन। अब हामी इन्टरडिसिप्लिनरी साइन्समा जानुपर्छ। यही विषयमा होइन, सडक सुरक्षित छ कि छैन, होइन, दुर्घटनालाई कसरी घटाउने भन्ने विषयमा एकजना चिकित्सकले गरेर केही सम्भव छैन, उहाँले ट्रिटमेन्ट गर्नुहुन्छ, तर त्यसलाई रोकथाम गर्नेमा एउटा इन्जिनियरको रोल हुन्छ, एउटा वातावरण वैज्ञानिकको रोल हुन्छ होला, एउटा सामाजिक विज्ञान पढेको अथवा समाजशास्त्रीको रोल हुन्छ। त्यो कुरालाई हामीले नकार्नु हुँदैन। त्यो भएर आजभन्दा दशकौँ वर्ष अगाडिदेखि हेल्थ इन अल पोलिसीको कन्सेप्ट आएको हो। सबै नीतिहरूमा स्वास्थ्यलाई हेर्नुपर्छ भन्ने हो, तर अहिले पनि हामी यो कुरामा छैनौँ। हामी एक्लै हिँड्ने कोसिस गरिरहेछौँ, हामी भन्ने भावनै छैन, जसले गर्दा आज पनि हामी नेपालमा हेर्नुहुन्छ भने 20% मृत्यु सबै वातावरण कारक तत्त्वको कारणले हुन्छ, होइन। लगभग त्यसमा पनि तपाईँको हाम्रो अहिले टोटल डेथ लगभग 25 प्रतिशत चाहिँ अहिले चाहिँ बढेर वातावरण कारक तत्त्वकै कारणले भएको छ। त्यसमा अब जलवायु परिवर्तन थपिएको छ। जलवायु परिवर्तनले अझ एक्सेस डेथ हुन्छ भन्ने प्रक्षेपण गरिएको छ। 2050सम्ममा 2,50,000 अतिरिक्त मान्छे मर्छन् भन्ने प्रक्षेपण छ, यो चाहिँ ग्लोबली। त्यसमा हामी जस्तो गरिब देशहरूमा चाहिँ अझ बढी मृत्यु हुन्छ, किनभने हिजो डेङ्गी फिभर के थियो, हामी कहाँ थिएन, हाम्रो कुनै पनि क्लिनिकल डक्टरहरूलाई पढाएको छैन त्यतिखेर सुरुको कोर्समा, कुनै पनि टेक्स्ट बुकमा छैन। यो बङ्गलादेशको समस्या भनिन्थ्यो, अरू देशको भनिन्थ्यो। तर 2004मा एउटा जापानिज नेपालमा ट्राभल गर्दाखेरि देखियो एउटा इम्पोर्टेड केसको रूपमा। 2006मा पहिलो आउटब्रेक भयो, 9वटा जिल्लाबाट 32वटा केस भयो। 2019मा तपाईँको 17-18 हजार केस भयो 68वटा जिल्लाबाट। 22मा हामीले हेऱ्यौँ, बिचमा त कोभिडमै अलि हामी हराइहाल्यौँ। 22मा पुग्दा कति केस आयो त भन्दा 2022मा पुग्दा 55,000 मान्छेहरूको, त्यसमा पनि अधिकांश काठमाडौँमा 88 जनाको मृत्यु भयो। तर त्यो केसहरू भनेको टिप्स अफ आइसबर्ग हो, किनभने धेरैजना मान्छेहरूको असिम्टोमेटिक हुनुहुन्छ, घरमै ट्रिटमेन्ट गर्नुहुन्छ। अब अहिलेको हेर्नुहुन्छ भने हिजोको दिनसम्म 14,000 भन्दा बढी केस आइसकेको छ 75वटा जिल्लाबाट। र एट the end कार्तिक मङ्सिरसम्म यो केसहरू आउँछ, वर्षैभरि नै आउँछ। त्यो हेर्दा त 22को भन्दा पनि दर्दनाक हुने स्थिति छ। मैले किन जोडिरहेको भने यो कुरा पनि सडकको कन्डिसनसँग सम्बन्धित छ, होइन? हामीले रोडहरू बनायौँ, तर के गर्ने भने ड्रेन आउट गर्ने सिस्टम गर्ने। पानी पर्छ, पानी परेपछि पानी जम्न थाल्छ, पानी जमिसकेपछि त्यो के हुन्छ त भन्दाखेरि ब्रिडिङ प्लेस भइदिन्छ त्यो मस्किटोहरूको। अनि अर्को के गर्यौँ त भन्दा हामी यातायात क्षेत्रको कुरा गरौँ, हाम्रा डिस्कार्डेड टायरहरू सबै थुप्रो लाएर राख्छ, त्यो टायरहरूमा पानी जम्छ, ब्रिडिङ प्लेस बन्छ, अनि रकेट विस्फोट भए जस्तो त्यहाँबाट चाहिँ लाखौँ लाख मस्किटोहरू कम्युनिटीमा जान्छ। बाहिरको कुरा गर्नुहुन्छ, घरभित्र कुरा गर्ने भने के हो, हामी घरमा एसी राखेका छौँ तर बाहिर कुलरमा गएर कहिले हेर्दैनौँ। त्यहाँ जुन पानी हुन्छ त्यहाँ पनि ब्रिडिङ प्लेस हुन्छ, गमला हुन्छ त्यहाँ पनि हुन्छ। त्यस पछाडि के हो त भन्दा हाम्रो रिकभरी हुने चान्स एकदमै कम छ, किन हाम्रो स्वास्थ्य प्रणाली त्यति मजबुत छैन। अनि एकजनाबाट दुईजना गर्दा गर्दै अब सयौँ मान्छे भइसकेपछि त्यो होल समुदायमा फैलिसकेको हुन्छ। त्यही कुरो यदि डेभलप कन्ट्री हो भने एकजना मान्छेलाई एयरपोर्टमै थाहा हुन्छ, घरमा पुगेपछि थाहा हुन्छ, टाइमली ट्रिटमेन्ट हुन्छ, सेकेन्डरी केस डेभलपै हुँदैन। अनि त्यो भने आर्थिक विकाससँग पनि गाँसिएको कुरो हो। त्यो भएर जलवायु परिवर्तनको असरहरू न्यून आय भएका ठाउँहरूमा जहाँको स्वास्थ्य प्रणाली कमजोर हुन्छ त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो चाहिँ हिमाली क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा डायरियल डिजिज अथवा हैजा, होइन, झाडा पखालाको आउटब्रेक भइरहेछ, डेङ्गी फिभरहरूको आउटब्रेक भइरहेछ। त्यो भन्नुको मतलब ओभरअल हामीले स्वास्थ्य प्रणाली विकास गर्नुपर्छ। अब अर्को म तपाईँहरूलाई एउटा इन्जिनियरिङ र हेल्थको लिङ्क भएको इक्जाम्पल दिन्छु। पानीको अभाव भयो जलवायु परिवर्तन भएपछि हामीले के गर्यौँ त, रेन वाटर हार्भेस्टिङ गर्नुपर्छ भने सिकायौँ। गाउँ गाउँमा गयो भने सबैको घरमा रेन वाटर हार्भेस्टिङ छ, तर हामीले के सिकाएनौँ भन्दाखेरि त्यो पानी जम्मा भएपछि त्यो ट्याङ्कीलाई पनि घेरेर राख्नुपर्छ भन्ने सिकाएनौँ। इभन हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि रेन वाटर हार्भेस्टिङ सिस्टम विकास गरेको छ। अनि त्यहाँ गएर हेऱ्यो भने त त्यो ट्याङ्की त के हो भने पानीको लागि होइन, लामखुट्टे उत्पादन गर्ने थलो भइदिएको छ। अनि बिरामी त्यहाँ जाने, इन्फेक्टेड छ, भाइरस छ, लामखुट्टे त्यहाँ उत्पादन गर्ने, अनि अरू हेल्दी मान्छेमा सर्दैन त। भनेपछि त्यहाँ पनि हेल्थ इन अल पोलिसी लाग्न आवश्यक छ। त्यो भएकोले गर्दाखेरि हामीले सडकको कुरा त गऱ्यौँ, तर अरू कुराहरूमा गर्दा पनि वातावरण स्वास्थ्यलाई ओभरअल हामी सबै सँगसँगै लागेनौँ भने चाहिँ समस्याहरूलाई सम्बोधन गर्न सकिँदैन भन्ने लाग्छ। अघि प्रदूषणको कुरा आयो, होइन? हामी कहाँ भएको अध्ययनहरूले के देखाउँछ त भन्दा लगभग 71% को मान्छेहरूको मृत्यु भनेको नसर्ने रोगको कारणले मृत्यु हुन्छ, 9% भनेको चाहिँ चोटपटकको कारणले मृत्यु हुन्छ र बाँकी लगभग 20% भनेको चाहिँ सरुवा रोग लगायत अरूले मृत्यु हुन्छ। हाम्रो सफलता भनेको यो विगतको 2-3 दशकमा सरुवा रोगबाट हुने मृत्युलाई धेरै कम गर्न सक्यौँ, मातृ स्वास्थ्य, बाल स्वास्थ्यसँग सम्बन्धित कारणबाट हुने मृत्युलाई घटायौँ, न्युट्रिसनबाट हुने मृत्यु पनि घटायौँ, तर अहिले नसर्ने रोग बढिरहेछ। ग्लोबल डाटाले के भन्छ त भन्दाखेरि प्रत्येक वर्ष लगभग 13.7 मिलियन भन्नुको मतलब 1 करोड 37 लाख मान्छेहरूको चाहिँ मृत्यु वातावरणीय कारक तत्त्वको कारणले हुन्छ। त्यसको 8.5 मिलियन भनेको 85 लाख मान्छेको मृत्यु चाहिँ के हुन्छ त भन्दा नसर्ने रोगकै कारणले मात्रै हुन्छ। वातावरणीय कारक तत्त्वको कारणले 1 करोड 37 लाखको मृत्यु भयो, त्यति मध्ये पनि 85 लाख चाहिँ नसर्ने रोगको कारणले मृत्यु हुन्छ। अब त्यो 85 लाखलाई हेर्नुहुन्छ भनेदेखि नम्बर वानमा के आउँछ त भन्दा स्ट्रोक आउँछ।
इस्केमेटिक हार्ट डिजिज आउँछ। त्यो भनेको मुटु रोग हो र त्यसको मेजर कारक तत्त्व भनेको वायु प्रदूषण हो। 2 नम्बरमा भनेको क्रोनिक रेस्पिरेटरी डिजिज आउँछ, त्यो भनेको दीर्घ श्वास प्रश्वास रोगहरू, सिओपिडी, आजमा भनौँ होइन। तेस्रोमा भनेको चाहिँ क्यान्सर एवं प्रकारले विभिन्न रोगहरू छ। यो सबैको कारण तत्त्व के हो भन्दाखेरि वायु प्रदूषण हो। त्यो भएर हामीले टोटल मृत्युमा कति प्रतिशत चाहिँ केले मृत्यु हुन्छ भनेर निकाल्दाखेरि 22% मृत्युको कारण वायु प्रदूषण हुँदो रहेछ। त्यो वायु प्रदूषण भनेको घरभित्रको वायु प्रदूषण, घरभित्र बाहिरको बाह्य वायु प्रदूषण दुइटै गरेर। अब भनिदिनुहोस्, कोभिडले कति मृत्यु भयो त? अहिलेसम्म लगभग हाम्रो 12,000 मृत्यु भएको छ 2-3 वर्षमा। वायु प्रदूषणको कारणले प्रत्येक वर्ष 42,000 मृत्यु नेपालमा हुने गर्छ। त्यो विषयलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। दोस्रो भनेको वायु प्रदूषण लगत्तै पछि भनेको चाहिँ हाम्रो धुम्रपानको कारणले 18% मान्छेको मृत्यु हुन्छ। भनेपछि त्यो धुम्रपानभन्दा पनि दर्दनाक भनेको चाहिँ वायु प्रदूषण हो, मन्द विष पनि हो। तर हाम्रो हिजो आज जुन समस्या थियो हामी 20 वर्ष अगाडि गराउँदा पनि अहिले गर्दा पनि के छ त भन्दा घरभित्रको वायु प्रदूषणलाई घटाइरहेछौँ, तर घर बाहिरको वायु प्रदूषण बढिरहेछ, सहरी एरियाहरू बढिरहेको कारणले। र त्यो सबैको स्रोत के हो भन्दा अघि अन्तराज सरले भने जस्तै त्यो भनेको चाहिँ भेहिकुलर इमिसन हो। त्यो भेहिकुलर इमिसनलाई कसरी कम गर्ने भन्ने कुरो चाहिँ अब साइक्लिङ हो, वाकिङ हो। किनभने फिजिकल इनएक्टिभिटी फेरि बढेको बढै छ। हामीले एनसिडी स्टेप सर्वे गऱ्यौँ 2013मा, लगभग 2.5%को थियो, अब अहिले आउँदा लगभग 6-7% भइसकेको छ। भनेपछि हाम्रो शारीरिक निष्क्रियता बढेको बढै छ। शारीरिक निष्क्रियता बढ्नु भनेको के हो त भन्दाखेरि फेरि हाम्रो ओजन बढ्नु हो, होइन? ओजन बढ्नु भनेको फेरि डायबिटिजको पनि रिस्क फ्याक्टर बढ्नु हो, मुटु रोगको पनि रिस्क फ्याक्टर बढ्नु हो। भनेपछि साइक्लिङ गर्दा के फाइदा हुन्छ भन्ने कुरो म तपाईँलाई अलिकति भन्छु। त्योभन्दा अगाडि चाहिँ म चाहिँ त्यसमा अथर छैन, एउटा प्रकाशन भएको छ ल्यान्डसेटमा, त्यसले के देखाउँछ त भन्दा विश्वको सबैभन्दा प्रदूषित देश नेपाल, सबैभन्दा बढी श्वास प्रश्वासको कारणले मृत्यु हुने देश पनि नेपाल भनेर देखाएको छ। मैले इन्टरभ्यू चाहिँ त्यसमा दिएको छु किन भन्ने कुरो, होइन? त्यो भनेको लगभग लगभग हाम्रो 1 लाख मान्छेमा 1,00,104 जनाको मृत्यु चाहिँ सिओपिडीको कारणले हुँदो रहेछ त्यो डेटा अनुसार। भनेपछि त्यो वायु प्रदूषणलाई कम गर्नको लागि, अर्को अघि जलवायु परिवर्तनको कुरा हो, त्यो जलवायु परिवर्तनलाई घटाउनको लागि अब हाम्रो एउटा मिटिगेसनको बेस्ट स्ट्राटेजी के हुनसक्छ त भन्दा जस्तो नेदरल्यान्डको आम्स्टरडम जस्तो साइक्लिङ गर्ने। तर साइक्लिङ गर्न त फेरि के हुनु पर्यो त? सुरक्षित हुनु पर्यो नि त। म कुनै बेला साइकल किनेँ, साइकलबाट सुरु पनि गर्छु भने, तर मेरो गुरुको मृत्यु भयो। तपाईँहरू सबैलाई थाहा छ हाम्रो के अरे डाक्टर प्रहलाद योन्जनको बल्खुमा ट्रकले हान्दिएर साइकलमा हिँड्दा हिँड्दै फर्किँदा बित्नुभयो। त्यसपछि म डराउँछु, भनेपछि सुरक्षित छैन। अहिले हाम्रो काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने ललितपुरमा त केही साइकल लेनहरू विकास भएको छ, अलिअलि आँट पनि आउँछ, काठमाडौँमा छै छैन। म वनस्थलीबाट आउँछु, त्यहाँ आउनु पऱ्यो भने कति घन्टा लाग्छ, कहाँबाट बाटो काट्न थाहा छैन। खुसी चाहिँ के लाग्छ भने युएसका धेरै सिटीभन्दा चाहिँ राम्रै छ, कमसेकम हिँड्न त पाइन्छ। यहाँ युएसमा जानु भने त यस्तो कब्जा गरेको छ धेरै सिटीमा, गाडी कुदाउने बाहेक ठाउँै हुँदैन। किन भन्दाखेरि फोसाइल फ्युल इन्डस्ट्रीहरूदेखि गाडी इन्डस्ट्रीले त्यसरी नै देशलाई कब्जा गरेको छ, होइन? त्यो भएर हामीले पनि तर अबका नयाँ योजनाहरू बनाउँदा अघि सरले भन्नुभयो 10 मिटर हुनुपर्ने 6 मिटर छ, कहाँ हिँड्ने यात्रु, कहाँ साइकल कुदाउने, होइन? त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ होला। र अर्को आर्थिक पक्ष पनि गाँसेको कुरा भएकोले गर्दाखेरि यो बाह्य वायु प्रदूषण कारणले चाहिँ आज हामी 3% नेसनल जिडिपी लस गरिरहेछौँ। घरभित्रको वायु प्रदूषण कारणले लगभग 3.5% चाहिँ जिडिपी लस गरिरहेछौँ। त्यो भएको त्यो पाटोलाई पनि हामीले बिर्सिनु हुँदैन। अर्को हाम्रो चाहिँ स्वास्थ्यमा जुन हाम्रो खर्च हुन्छ, हामी बिरामी हुन्छौँ, खर्च हुन्छ, आउट अफ पकेट एक्सपेन्डिचर भनेको 55% छ। भनेपछि अहिले पनि हामीले राज्यको संविधानले होइन आधारभूत स्वास्थ्यलाई निःशुल्क भने तापनि अझै पनि हामीले पकेटबाट तिर्नुपर्ने स्थिति छ, होइन? त्यो भएकोले गर्दाखेरि हाम्रो चाहिँ अब ट्रिटमेन्टमा बढी फोकस गर्ने कि प्रिभेन्सन रोकथाममा गर्ने भन्ने क्वेसन हो। हेर्नुहोस् न, अहिले के छ त, डायलिसिस गर्नलाई चाहिँ सरकारले पैसा दिन्छ, तर त्यो नुन कम खाएर चाहिँ कमसेकम अब किडनी रोग बढाउँ भन्दाखेरि हाम्रो चाहिँ जनचेतना कार्यक्रम छैन। भनेपछि प्रिभेन्टिभ एस्पेक्ट स्पेसली मैले भन्न खोजेको पब्लिक हेल्थलाई कसरी प्रमोसन गर्ने भन्ने चाहिँ हाम्रो अहिलेको चाहिँ गहन विषय हो। अब अलिकति म साइक्लिङको बारेमा सायद 2-3 मिनटमा सिधाइहाल्छु, टाइम पनि गयो होला। पहिलो कुरो चाहिँ साइक्लिङ गर्दाको फाइदा भनेको चाहिँ के हो त भन्दाखेरि यसले हाम्रो मोटोपन र ओजनलाई घटाउँछ, जसले गर्दाखेरि चाहिँ मुटु रोग, त्यस्तै गरी मधुमेह आदिबाट चाहिँ हाम्रो जुन हुने मृत्युलाई घटाउँछ। एउटा यो डेनमार्कमा स्टडी भएको रहेछ, त्यसले के देखाउँछ त भन्दाखेरि 30,000 मान्छेहरू, त्यो पनि 20 देखि 93 वर्षको लागि इन्भल्भ गरेर गरेको अध्ययनमा चाहिँ त्यो लगभग लगभग 14 वर्ष लगाएको अध्ययन छ। त्यसले के देखाएको छ त भन्दाखेरि रेगुलर साइक्लिङ गर्ने मान्छेहरूमा चाहिँ एकदमै हार्ट डिजिज चाहिँ ड्रास्टिकली घटाइदिएको छ, होइन? त्यस्तै गरी एउटा ब्रिटिसमा भएको स्टडीले चाहिँ के गरेको छ भन्दा यदि रेगुलरली साइक्लिङ गर्ने भने वर्षको 5 किलो वेट घटाउन सकिन्छ भनेर देखाएको छ, होइन? अब हामी कहाँ स्टडी भएको छैन, त्यो मैले नकार्न सक्दिनँ। अर्को चाहिँ क्यान्सरसँग पनि यसको लिङ्क रहेछ। मैले पनि बिहान मात्रै यसो डाउनलोड गरेर के के रहेछ यसो त हेर्नु पऱ्यो, रिसर्चर भएपछि त इभिडेन्स बेस बोल्नु पऱ्यो, फेरि काल्पनिक कुरा गरेर त मैले हुँदैन भनेर मैले हेरेँ। त्यो गर्दाखेरि के देखाउँछ त भन्दाखेरि यो साइक्लिङ रेगुलर गर्दाखेरि स्पेसली कोलन क्यान्सर र ब्रेस्ट क्यान्सर चाहिँ घटाउँदो रहेछ है। अनि अर्को चाहिँ मैले डायबिटिजको कुरा भनिहालेँ, त्यसमा चाहिँ यसले के भन्छ त भन्दाखेरि यदि साइक्लिङ 30 मिनट प्रत्येक दिन गर्ने हो भने डायबिटिज मेलाइटस अथवा मधुमेह हुने चान्स 40% घट्दो रहेछ। यदि डायबिटिज भएर औषधि नखाने हो, स्वस्थ पनि रहने हो भने त अब साइकल किनेर चलाउनै पर्नेछ। तर क्वेसन चाहिँ के छ त भन्दा सडक कति सुरक्षित छ, त्यो भएकोले हामी सबैले सडक सुरक्षित होस् भन्ने हामीले कामना गरौँ। भयो भनेदेखि के हो भने सायद रहर कसलाई छैन होला, कसलाई चाहिँ डायबिटिज भएर बस्न मन होला, कसलाई खर्च गर्न मन होला र, होइन? त्यो भएर यो पनि एउटा चाहिँ राम्रो इभिडेन्स चाहिँ देश ग्लोबली आएको छ। त्यसलाई अब होला हामी कहाँ पनि बरु स्टडी गरौँ न, साइक्लिङ गर्ने धेरैजना अहिले सङ्ख्या बढिरहेको छ, एउटा कोहोर्ट स्टडी गरौँ ल कति चाहिँ घट्दो रहेछ त, होइन? त्यो अर्को चाहिँ एउटा म चाहिँ स्पेसली भूषण सरलाई आह्वान गर्छु, उहाँसँग ठुलो प्रोजेक्ट छ, उहाँले सहयोग पनि गरिरहनु भएको छ, वायु प्रदूषण साइक्लिङतिर पनि लगानी गर्नुहोस् भन्ने मैले यहीँबाट आह्वान गरेँ। मैले यति भने, अन्तिममा मैले के भने भन्दा साइक्लिङ गरेर शारीरिक र मानसिक स्वास्थ्यमा मात्रै सुधार हुने होइन है, पृथ्वीकै स्वास्थ्य सुध्रिन्छ। किनभने एउटा गाडी युज गर्ने भने हामी के गर्छौँ, ग्यास भनेको मतलब पेट्रोल युज गर्नु भनेको पोल्युसन बढ्नु हो, तर साइकलले त पोल्युसन बढाउँदैन। त्यहाँ विभिन्न केमिकलहरू युज गर्नुपर्छ, अघि उहाँले देख्नुभयो एआईको लागि अरूको लागि प्रयोग गरे हुन्छ, त्यो सबै चाहिँ तपाईँको केमिकल्सहरू अरू त घट्ने भयो नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ वाकिङ गर्नुहोस् सम्भव छ भने, छैन भने चाहिँ के गर्नु पर्यो त भन्दा साइक्लिङ गरौँ। र एउटा अध्ययनले लास्टमा के भन्छ त भन्दाखेरि यदि 16 किलोमिटरसम्म चाहिँ को ठाउँमा यदि कारलाई विस्थापन गरेर साइक्लिङ गर्ने हो भने अहिलेको ग्रिन हाउस ग्यास इमिसनहरू जुन छ त्यो चाहिँ 40%ले घट्छ भन्ने प्रोसेस छ। किनभने मेजर त भेहिकुलर इमिसनबाट आएको छ। त्यो भएकोले गर्दाखेरि पनि हामीले वाकिङ र साइक्लिङलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अलिकति समय बढी लिएँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। तर तपाईँहरूसँग केही जिज्ञासा छ भने पक्कै पनि म जोडिन्छु।
भेहिकलले कति इमिसन गरिराखेको छ त र त्यसले गर्दाखेरि चाहिँ हाम्रो ह्युमन हेल्थमा कति असर परिराखेको छ भन्ने कुराहरू आउँछ होइन। र त्यस्तो असर पनि कुन कुन वर्गको मान्छेहरूलाई परेको छ भन्ने कुरा पनि अझ महत्त्वपूर्ण हुन्छ होला होइन। यसमा चाहिँ हामीहरूले हेरिराख्दा चाहिँ सडकमा मुभमेन्ट गर्नलाई जसलाई बढी गाह्रो छ, बालबालिकाहरू, उहाँहरू चाहिँ अझ बढी जोखिममा पर्नुहुने देखिन्छ। 42,000 भन्दा बढी मान्छे मरेको छन् भने काठमाडौँ सिटीमा मात्रै मोर देन 5,000 पिपलको डेथ चाहिँ एयर क्वालिटीले गर्दा एट्रिब्युट भएको छ होइन। र यसले गर्दाखेरि चाहिँ एयर क्वालिटी एकदमै इम्पोर्टेन्ट छ भनेर हामीले लिन सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ एयर पल्युसनले गर्दाखेरि रोड सेफ नभएको कारणले गर्दाखेरि चाहिँ अझ एयर पल्युसन चाहिँ बढेको छ। एउटा त हाम्रो भेहिकल्सहरूले गर्ने इमिसन छँदैछ, त्यही माथि पनि रोडमा हुने जुन खाल्टाखुल्टीहरू छ अथवा चाहिँ सेफ कन्डिसनको नहुँदाखेरि हुने रिसस्पेन्डेड डस्ट पार्टिकल्सहरू जुन छ त्यसले गर्दा पनि अझ पल्युसनलाई चाहिँ बढाइराखेको जस्तो देखिन्छ होइन। र यसै गरी चाहिँ हाम्रो अर्बन मोबिलिटीमै पनि चाहिँ हामीले यो भेहिकल्सहरूले गर्दाखेरि हुने भनेको चाहिँ अर्को भनेको हाम्रो पल्युसन मात्र नभइकन चाहिँ जिडिपीमा पनि असर गरिराखेको छ, जसमा चाहिँ हाम्रो भेहिकलहरूले लाई चाहिने खनिजजन्य इन्धनहरू इम्पोर्ट गर्दाखेरि जुन लस हुन्छ त्यसलाई त्यो पनि एउटा बिगर अमाउन्टको होइन। हाम्रो एयर पल्युसनले गर्दाखेरि हुने जिडिपी लस त छँदैछ, तर चाहिँ फसिल बेस्ड फ्युलहरूलाई किन्दाखेरि हुने लस पनि उत्तिकै मात्रामा छ। तर यसको अल्टरनेटिभमा चाहिँ हामी यदि साइक्लिङ जस्तो अथवा चाहिँ इलेक्ट्रिक क्लिन फ्युल्ड मोबिलिटीलाई चुज गर्छौँ भने चाहिँ हाम्रो पल्युसन लेभल्सहरू पनि घट्छ र सँगसँगै चाहिँ जिडिपीलाई पनि केही हदसम्म अलिकति सपोर्ट हुने देखिन्छ। त्यस्तै गरी चाहिँ एयर पल्युसनकै कारणले गर्दा।
खेरि हाम्रो भिजिबिलिटी पनि लो हुने हुन्छ र त्यो भिजिबिलिटीले फेरि हाम्रो रोड सेफ्टीमा पनि असर गर्छ, होइन? त्यही भएर चाहिँ there is two way connection जस्तो पनि देखिने जस्तो सिनारियोहरू छ। र यसै गरी चाहिँ हामीले एयर पल्युसन भनिराख्दाखेरि र रोड सेफ्टी पनि भनिराख्दा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ कि जस्तो लाग्छ, जसमा चाहिँ हाम्रो इन्टिग्रेटेड सस्टेनेबल रोड मोबिलिटी प्याटर्नहरूलाई चाहिँ सिटीले ओन गर्ने र त्यस्तै गरी चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले लो अथवा नो इमिसन जोन भनेर क्रिएट गर्न सक्यो भने चाहिँ त्यस्ता जोन्सहरूमा यस्तो साइक्लिङलाई बढी प्रमोसन हुने खालको अथवा चाहिँ वकेबिलिटीलाई चाहिँ बढी प्रमोट गर्ने खालको कार्यक्रमहरू, मतलब प्रोत्साहन स्वरूप अगाडि बढाउन सक्यौँ भने पनि सिटी ड्वेलर्सहरूलाई चाहिँ अलिकति रिलिफ हुने र त्यस्तै गरी चाहिँ रोड साइड र स्कुल जोन्सहरू पनि सँगसँगै हुने र हाई पोल्युसन जोन्स र स्कुल जोन्सहरू पनि सँगै हुने र यस्ता ठाउँहरूमा चाहिँ कति ठाउँमा त हामी देख्छौँ स्कुलको बसहरूको साइज यति ठुलो हुन्छ, अनि त्यसपछि त्यो रोडको साइज चाहिँ यति सानो हुन्छ, त्यहीँ पनि जबरजस्ती लगिराखिन्छ, होइन? त्यहाँनिर सेफ्टी भनेपछि रोड सेफ्टी मात्रै नभएर चाहिँ त्यो स्कुलमा जाने बच्चाहरूको सेफ्टीको कुरा पनि आउँछ होला। र अर्को भनेको चाहिँ आज साइक्लिङको कुरा भइराख्दाखेरि मलाई एकदमै भन्न मन लागेको चाहिँ, होइन, मेरो चाहिँ दुईवटा बच्चाहरू छ अनि they really enjoy cycling, होइन? र लर्निङ फेजको बेलामा त उनीहरूलाई त एउटा सेफ प्लेस चाहियो नि, जहाँ चाहिँ उनीहरूले सिक्न सकुन्, होइन? तर यस्तो छ कि even if they can ride, राम्रोसँगले राइडै गर्न सक्यो भने पनि चाहिँ उनीहरूलाई सेफली राइड गर्न सक्ने खालको सिटी रोडहरू अभाइलेबल छैन, होइन? त्यही भएर चाहिँ इभन त्यो हाम्रो यो रिङ रोड जस्तो जहाँ चाहिँ हामीले के भन्छ यो ऱ्यापिड ट्रान्जिटको मोबिलिटीहरू गर्न सकिने ठाउँमा मात्र नभएर चाहिँ इनर रोडहरू जहाँ चाहिँ अलिकति ओपन स्पेसहरू र चाहिँ चाइल्ड र कम्युनिटीलाई पनि बढी फोकस गरेर टार्गेटेड भयो भने चाहिँ रोड सेफ्टी सँगसँगै चाहिँ एयर क्वालिटी पनि अझ बेटर हुने र त्यसले चाहिँ अल्टिमेटली ह्युमन हेल्थलाई नै सपोर्ट गर्ने कुराहरू भन्न चाहेँ। हस्।
सडक भनेको कुनै पनि सहर, स्पेसली सहरी सडकको कुरा गरिरहेको छौँ, स्ट्रिट जुन भन्छौँ अन्य अङ्ग्रेजी भाषामा, सहरी सडक भनेको कुनै पनि सहर अनुभव गर्ने एउटा सार्वजनिक ठाउँ हो, जहाँबाट हामी अनुभव गर्छौँ त्यो सहरको गतिविधि। अहिले भोलि पर्सि इन्द्रजात्रा हुन्छ, इन्द्रजात्रा कहाँ हुन्छ भन्दाखेरि सहरको सडकमै हुन्छ। के जात्रा पनि सडकमै हुन्छ, केही विरोध गर्नुपर्छ भने हामी सडकमै उत्रिन्छौँ, होइन? अनि धेरै क्रियाकलापहरू हुन्छ, त्यो बुझ्नुपर्ने छ। तर हामीलाई सधैँ एउटा पिर के हुन्छ भन्दाखेरि हो, तर त्यो सबै गर्नलाई ठाउँ कहाँ छ, अथवा त्यो सबैलाई ठाउँ दिन सक्दैनौँ त भन्दाखेरि the next question is प्राथमिकता कसरी निर्धारण गर्ने भन्ने, त्यो महत्त्वपूर्ण छ। अब प्राथमिकता निर्धारण गर्दाखेरि सर्टन क्राइटेरियाहरू छन् के विभिन्न विधाहरूमा आफ्नै आफ्नै छन्, होइन? जस्तै तपाईँको घर तपाईँले डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँले प्राथमिकता कसरी निर्धारण गर्नुहुन्छ, त्यो घर कसको लागि डिजाइन गर्नुहुन्छ? सबभन्दा पहिला मेरो विचारमा सबभन्दा भल्नरेबल को छ त्यसको लागि डिजाइन गर्छ। वर्षाले आफ्नो घरमा डिजाइन गर्दाखेरि उसको सानो बच्चा छ भन्नुभयो, त्यो सानो बच्चा यो टेबलमा ठोकिन्छ कि भनेर यहाँनिर एउटा स्पन्ज राख्नुहुन्छ होला। के the most vulnerable, जसलाई मोस्ट आवश्यक छ सहयोग, त्यसको लागि बनाइन्छ। बच्चाको लागि डिजाइन गरेको सडक सबैको लागि हुन्छ। व्हिलचेयर प्रयोगकर्ताको लागि डिजाइन गरेको सडक व्हिलचेयर प्रयोगकर्ताले मात्र युज गर्ने त होइन नि त, त्यो त सबैको लागि सहयोगी हुन्छ नि त। सो क्राइटेरिया भनेको मोस्ट भल्नरेबल एउटा होला, दोस्रो मोस्ट इफिसियन्ट होला। हामीसँग सीमित ठाउँ छ, कसलाई दिने त भन्दाखेरि अब एडभोकेसीमा हामी कुरा गर्दाखेरि जहिले पनि होइन साइकल एउटा लेन एउटा बनाउनु पर्यो भन्दाखेरि अनि ठाउँ कहाँ छ तपाईँलाई साइकल लेन बनाउनलाई भन्छ, अनि ठाउँ कति चाहियो हो? हाम्रै स्ट्यान्डर्ड अनुसार सरिताजीले बनाउनु भएको छ स्ट्यान्डर्डहरू 1.2 मिटर भनेको छ साइकल लेनको विथ, गाडीको लेनको विथ 3.5 मिटर भनेको छ। भन्नुको अर्थ एउटा गाडीको लेनको विथमा तिनवटा साइकल लेन झन्झनै अट्छ। त्यो ठाउँ कहाँ छ होइन, प्राथमिकता कहाँ छ को कुरा हो। ठाउँ यहाँभित्र छ कि छैन भन्ने मात्रै हो, जियोग्राफिकल अथवा फिजिकल स्पेसको कुरा होइन। त्यसपछि ठाउँपछि त्यस ठाउँमा इफिसियन्टली गाडी गुड्यो भने प्रति घन्टा कतिजना मान्छे पोइन्ट एबाट पोइन्ट बीमा जान सक्छ, त्यही 3 लेनको सरी 3 मिटरको बाटोमा भर्सेस साइकलमा अथवा हिँडेर अथवा पब्लिक ट्रान्सपोर्टमा, त्यो इफिसियन्सी हेर्ने हो।
त्यसको आधारमा जुनलाई सबभन्दा बढी मान्छेहरूलाई ट्रान्सपोर्ट गर्न सकिन्छ, यदि ट्रान्सपोर्ट गर्ने नै उद्देश्य हो भने त्यसलाई ठाउँ प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसमा पनि गाडी लास्टमा पर्छ, जस्ट फर इन्फर्मेसन। तेस्रो, सामाजिक, हाम्रो समाज कस्तो छ भनेर अस्ति भर्खर जनगणना भयो, 30% घरमा साइकल छ, गाडी कति प्रतिशत घरमा छ? त्यसको शून्य एउटा हटाउनु, बाँकी भएको नम्बर त्यही हो, 3%। नेपाली समाजमा जब 3% गाडी भएका घरहरू छन् भने, 30% साइकल भएका घरहरू छन् भने र 99.9% हिँड्न सक्ने मानिसहरू भएका घरहरू छन् भने कसलाई डिजाइन गर्ने, होइन? हजुर, साइकल, ओके, मलाई 30.2 जस्तो लागेको थियो तर सही, ओके।
35%।
अब त्यहाँनिर त्यसैले त्यो क्राइटेरियाहरू चाहिँ निर्धारण गर्नु पर्यो भनेको नि त, होइन? मलाई थाहा छ रिसोर्सेस जहिले पनि कमी हुन्छ, पैसा जहिले पनि कमी हुन्छ, ठाउँ जहिले पनि कमी हुन्छ, मान्छेहरूलाई चाहिँ सर्भ गर्नुपर्ने आवश्यकता जहिले पनि बढी हुन्छ। त्यो कम्पिटिटिभ एउटा इकोनोमीमा मोस्ट रिसोर्स इफिसियन्ट के कुन भन्ने? फुटपाथ बनाउनलाई तपाईँलाई बढी पैसा लाग्छ कि ब्ल्याक टप रोड जहाँ चाहिँ बेस सब बेस सबै बनाउनलाई, त्यो त हेर्न सकिन्छ नि। त्यसो नम्बर 1 त्यो प्राथमिकता निर्धारण गर्ने क्रममा चाहिँ हामी फेल खान्छौँ। जहिले पनि प्राथमिकता जो पावरमा छ उसको आवश्यकतालाई मध्यनजर गर्दाखेरि त्यहाँनिर फेल खान्छौँ, एक। दोस्रो कुरा चाहिँ के अरे यो साइकलकै कुरा गर्दाखेरि पोजिटिभली पनि हेरौँ, केही राम्रा कामहरू भएको छन्, होइन? अघि ललितपुरको उदाहरण लियो, ललितपुरमा साइकल लेन बन्या छ, होइन? रत्न अनि सबै टिमहरूको सहयोगले केही बन्या छन्, मेरो विचारमा राम्रै बन्या छ, होइन? सुधार गर्ने ठाउँहरू होला, त्यो आफ्नो ठाउँमा छ, तर कम्तीमा साइकल लेन भनेको सेयर्ड साइकल लेन पनि हुन्छ, होइन? डेडिकेट पनि हुन्छ, त्यसमा सेयर्ड साइकल लेन बन्या छ। कम्तीमा त्यहाँनिर जाँदाखेरि साइकल चालकहरूले एउटा पहिचान पाउँछ, यो मेरो लेन हो भनेर। त्यहाँ अरू पनि जाला, तर कम्तीमा त्यो पहिचान भन्ने महत्त्वपूर्ण छ। त्यति चाहिँ भएको छ र सानै भए पनि राम्रो, अलिकति राम्रो काम भएको छ। सुधार गर्ने ठाउँहरू त बाँकी नै होला। दोस्रो, त्यस्तै गरिकन अस्ति भनौँ न हिजो अस्तिसम्म पनि कोरा भनेर जुन साइक्लिङको के अरे इभेन्ट भइरहेको थियो, सैना मैना कोरा भनेर अस्तिसम्म पनि भइरहेको छ। मतलब हजारौँ व्यक्तिहरू त्यसमा पनि अहिले आएर हजारौँ महिलाहरू यो साइकलको यात्रा गर्नको लागि आउँदैछ, गर्दैछन्, होइन? अस्तिकै कोरामा हामीले देख्यौँ महिलाहरूको सशक्त सहभागिता थियो र त्यो हुनुमा महिलाहरू स्वयंले सुरु गरेको जाउलाखेलमा हरेक दिन 5:30 बजे बिहान गयो भने महिलाहरू साइकल सिक्दै गर्छन्, स्वयम्भूमा गयो भने सिक्दै गर्छ, हरिसिद्धिमा गरिरहेछ, होइन? तपाईँहरूको पनि यसमा धेरैको हात छ, यसमा मलाई थाहा छ, तपाईँहरूलाई पनि धन्यवाद। त्यसैले त्यो कल्चर चाहिँ डेभलप भइरहेछ, त्यो पोजिटिभ कुरा हो। तर एडभोकेसीको एक्सपिरियन्स भनौँ, एडभोकेसीको एक्सपिरियन्समा फेरि के भन्छ भन्दाखेरि खै त साइक्लिस्टहरू भन्छ, साइकल लेन बनाउने हो भने साइक्लिस्ट चाहियो नि त भने। अब समस्या के छ भने पुल बनाइदियो भन्दाखेरि खै त त्यो खोला तरिरहेको मान्छेहरू पौडी खेलेर भनेर त कसले पनि सोध्दैन। साइकल लेन बनाउँदाखेरि चाहिँ किन सोध्ने? जब सेफ साइकल लेन हुन्छ तब आउँछ साइक्लिस्टहरू। हाम्रो डाक्टर धिमाल जस्तै सबै, उहाँ जसलाई मात्रै भने होइन, मेरो धेरै साथीहरूको घरमा साइकल छ, तर उहाँहरू विकेन्ड राइडर्स अथवा कहिलेकाहीँ यसो चढ्नुहुन्छ, किन भन्दाखेरि सेफ छैन। र यो रिसर्च आफ्टर रिसर्च आफ्टर रिसर्चले भनेको छ, धेरै रिसर्चमा जहाँ चाहिँ साइकल लेन एउटा बन्छ, साइकलको मोडमा युज गर्नेहरू इन्क्रिज हुन्छ। बोगोतामा होइन 0.1%, 0.4% जति थियो क्यारे, साइकल लेन बनाउने बित्तिकै 4%, त्यसपछि 6% बढ्दै बढ्दै गयो। ओके, धेरै ठाउँमा त्यो भएको छ। अरू त अरू हाम्रै इन्डियातिर नै आजकल बन्न थालिसकेको छ, होइन? दिल्लीमा भएको छ, पुनामा भएको छ, एट्सेट्रा। त्यसैले त्यो पनि त्यो एडभोकेसीमा अलिकति हामीले चाहिँ भन्नुपर्ने चाहिँ स्ट्रङली भन्नुपर्ने छ। कल्चर डेभलप हुन थाल्यो, साइकल कल्चर, सरकारले त्यो कल्चरलाई सपोर्ट गर्ने पोलिसी, नियम, नीति नियमहरू र इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ अहिले चाहिँ आएको छ। र लास्टमा भन्दाखेरि के गर्ने त भने यो सुन्यो सुन्यो, okay that is all fine, so what भनेर। ओके, सबभन्दा पहिला हामी आफैले पनि प्रयास गरौँ भन्ने हो, होइन? तपाईँ लगनखेलमा हुनुहुन्छ, रत्नपार्कतिर जाँदै हुनुहुन्छ भने लगनखेलमा बाट।
तपाईँ पठाउ पनि लिएर जान सक्नुहुन्छ, सफा टेम्पो पनि त्यहीँ छ, डिजलको बस पनि त्यहीँ छ, चोइस तपाईँको होइन। हरेक दिन जस्तो हामी एउटा इलेक्सन गर्छौँ, एउटा कुनैमा भोट हाले जस्तै गर्छौँ, आफैबाट सुरु गरौँ भन्ने एउटा हो। दोस्रो, आवाज उठाउँ, के काम गर्छ, अब डेमोक्रेसीमा त्यही हो, हामीसँग भएको टुल आवाज उठाउँ। अहिले पनि हेर्ने हो भने कति कामहरू भइरहेछ होइन, 5 नम्बर वडामा शैलहरू पनि इन्भल्भ छ, यो जुन सामुदायिक सडक भन्ने काम भइरहेछ। यो शनिबार पनि मिटिङ छ, हाडी गाउँलाई कसरी चाहिँ पैदलीकरण गर्ने भन्ने केही प्रयासहरू भइरहेछन्, के भेरी लिमिटेड, तर केही ठाउँमा प्रयासहरू भइरहेछ, त्यसमा चाहिँ सहभागी बनाउँ। Thank you.
धेरै ठाउँमा चाहिँ यस्तो छलफल भइरहन्छ है, इम्पोर्टेन्ट छलफलहरू, महत्त्वपूर्ण छलफलहरू भइरहन्छ, तर त्यो फिडब्याक चाहिँ गभर्मेन्टमा जान्छ त? जस्तै तपाईँहरू पत्रकारहरू हुनुहुन्छ होला, यहाँ लेख्नुहुन्छ, पेपरमा छाप्नु होला, तर त्यो गभर्मेन्टको एजेन्सीमा डाइरेक्टली जान्छ कि जाँदैन थाहा छैन, होइन? त्यसैले मलाई के लाग्यो भने म आउँदा आउँदै सामुदायिक सडकको बारेमा मलाई एकदम स्ट्राइक गर्यो, होइन? मलाई चाहिँ एकदम स्ट्राइक गरिसकेपछि मैले के सम्झेँ भने म चाहिँ 3 वर्ष जति भयो रिटायर भएको गभर्मेन्ट अर्गनाइजेसनबाट, सहरी विकास मन्त्रालयबाट, र मेरो अन्तर्गत चाहिँ सहरी सडक शाखा पनि थियो, होइन? त्यसैले त्यो शाखा अन्तर्गत चाहिँ हामीले सहरी सडक गाइडलाइन चाहिँ बनायौँ है, निर्देशिका बनायौँ। र त्यो निर्देशिका बनाउँदाखेरि हामीले ठुलो अचिभमेन्ट गऱ्यौँ जस्तो लाग्थ्यो कि हामीले के किन ठुलो काम गऱ्यौँ जस्तो, किनभने त्यो चाहिँ असाध्यै अगाडिदेखि नै ड्यु थियो र त्यो चाहिँ अब एउटा गभर्मेन्टले यसलाई अब निर्णय गरेर पब्लिस गर्ने भन्नेतिर थिएन। त्यतिसम्म हामीले पुऱ्याउँदाखेरि हामीले ओ ठुलो डकुमेन्ट बनायो भन्ने भयो। तर जब इम्प्लिमेन्टेसनमा जान्छौँ, होइन, अहिले उहाँले भन्नुभयो नि 6 मिटर, 6 मिटर किन 10 मिटर हुन सक्थ्यो, 10 मिटर भयो भने अलिक कम्फोर्टेबल हुन्थ्यो भन्ने कुरा आयो नि। यो कुराहरू चाहिँ फिडब्याक गभर्मेन्टलाई जानुपर्छ कि जस्तो लाग्छ मलाई, होइन? जुन किनभने गभर्मेन्टले डकुमेन्ट बनाउँदाखेरि ठुलो रिसर्च गर्दैनौँ हामीले। हामीले गर्ने के हो भने लाइक माइन्डेडहरू हामीले जस्तो भनौँ न अब अथवा एक्सपर्टहरूलाई जम्मा गरेर छलफल गर्ने र धेरै के अरे चरणको छलफलपछि एउटा निष्कर्षमा पुगेर अनि हामीले डकुमेन्ट बनाउँछौँ, होइन? तर त्यो सँगसँगै हामीले सेकेन्डरी डेटा र प्राइमेरी डेटा पनि अलिअलि कलेक्सन गर्छौँ। सो त्यसरी हामीले बनाएको भएर एकदम ठुलो रिसर्च बनाएर, रिसर्च गरेर बनाएको हुँदैन। त्यसैले त्यो प्र्याक्टिकल नहुन सक्छ, तर त्यसलाई प्र्याक्टिकलिटीमा लाने चाहिँ के हो भने त्यो स्ट्याटिक डकुमेन्ट होइन। त्यसैले त्यो डकुमेन्ट चाहिँ जहिले पनि रिभाइज हुनसक्छ, होइन? अनि मलाई चाहिँ अहिले सम्झना के आयो भने म मन्त्रालय हुनु अगाडि मैले UGDP भन्ने Urban Governance and Development Project भनेर विश्व ब्याङ्कको प्रोजेक्ट 5 वर्ष हेरेको थिएँ, एज अ डाइरेक्टर भएर काम गरेको थिएँ। त्यो बेलामा चाहिँ हामीले 6वटा नगरपालिकामा काम गऱ्यौँ र उहाँले पहिलो प्रस्तुतिमा भने जस्तै हामीले सम्भव छ त हामीले यो सामुदायिक सडक बनाउने भन्दाखेरि के हुन्छ भने मान्छेहरूको चाहिँ उपभोक्ताहरूले चाहिँ असाध्यै इन्ट्रेस्ट लिन्छ आफ्नो घर अगाडिको सडकको, असाध्यै। अनि हामीलाई चाहिँ के भयो भने कसरी सडक चाहिँ हामीले सफल पार्ने, बनाउने, कन्स्ट्रक्सन सफल पार्ने भन्दाखेरि जहाँ जहाँ हाम्रो सडक थियो, जस्तै पोखरा, बागलुङ, तानसेन, होइन, अनि हाम्रो इटहरीमा थियो, धनकुटामा थियो, हामीले त्यहाँ त्यहाँ उपभोक्ता समितिहरू बनायौँ। अनि जहाँ चाहिँ उपभोक्ता समिति असाध्यै सक्रिय भए त्यहाँ चाहिँ हाम्रो प्रोजेक्टहरू चाहिँ असाध्यै सफल भयो। त्यो कारणले म के भन्छु भने साँच्चै भन्ने हो भने सामुदायिक रूपमा चाहिँ हामीले काम गऱ्यौँ भने यो सफल हुन्छ। र त्यो चाहिँ अब धेरै बाहिरको कन्ट्रीहरूमा पनि हामी जाँदाखेरि आहा भन्छौँ नि, त्यो समुदायले नै गरे हुन्छ। त्यो सेन्ट्रलाइज कन्ट्रीमा चाहिँ अब कम्युनिस्ट कन्ट्रीहरूमा जानुभयो भने फरक होला, होइन, तर अरू कन्ट्रीहरूमा चाहिँ त्यो समुदायले गरे हुन्छ। र मैले के भन्छु भने हामीले जे गरिरहेको हुन्छौँ त्यो चाहिँ गभर्मेन्टलाई हामीले रिकमेन्डेसन गरौँ। र अर्को कुरा चाहिँ हामीले एकदमै भायबल चाहिँ अब नगरपालिकाले झकझकाउने हो, किन नगरपालिकाले आफ्नो काम पनि देखाउनु छ र नगरपालिकामा निर्णयहरू हुनलाई सजिलो हुन्छ, जबकि सेन्ट्रल गभर्मेन्टमा अलिक गाह्रो हुन्छ। यति भन्दै म धन्यवाद दिन्छु।
हामी गुनासो धेरै गर्छौँ कि सर, यो भएन त्यो भएन, फलानाले चलायो भने म चलाउँछु, यो गरेँ त्यो गर्छु, यो गरेँ त्यो गर्छु। सुरु गरौँ न। सञ्जीव शर्मा भन्ने मान्छेले साइकल चलाउँदाखेरि यहाँ एसएसपी भनेर चलाउँदैन के, सामान्य यही लुगामा आफ्नो जे लुगा छ त्यही लुगा लाएर साइकल चलाउँछ। मलाई कति मान्छेले गाली गर्छ, बेकुफ त भन्छ।
सक्छु नि त कारवाही गर्न, गर्दिनँ नि त। मसँग इच्छा शक्ति के छ भने मैले साइकल चलाउनु पर्छ भनेपछि त्यो म बसेको शिरडी कोलोनीमा 60 जनाले साइकल किन्यो एक वर्षमा। अफिस निक्लिन सर हामी तपाईँसँगै जान्छौँ भन्छ, ब्याङ्करहरू छ, ए हुन्छ हुन्छ भनेर हामी 5-7 जना जान्छौँ। अन्त कुनै गाडीले हामीलाई हर्न बजाओस् त हिम्मत छ? अनि इच्छा शक्ति चाहिँ नहुने। अनि डेनमार्कको जस्तो चाइना भर्खर पुगेर आयो म एक महिना अगाडि, बेजिङको जस्तो त्यो 12 फिटको बाटो खोजेर हुन्छ भने आजभन्दा 70 वर्ष अगाडि त्रिभुवन विमानस्थल के थियो? घाँसको थिएन, सानो गौचरण गाई चर्थ्यो नि त त्यहाँ, डकोटा विमान त्यहाँ थियो, गाई चरिरहेको थियो, देखायो नि त फोटोमा हामीले, म त देखाएको होइन, फोटोमा चाहिँ देखाएको थियो, हिमालयन ब्याङ्कको क्यालेन्डरको फोटोमा देखाएको थियो पनि। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भयो नि त। खोइ त हामी इच्छा शक्ति नगर्ने, आज आएर यहाँ मार्टिन चौतारीमा अथवा फलान कुनै ठाउँमा जाने अनि साइकलको लागि लेन भएन, बाटो भएन, सरहरू माफ गर्नुहोस् है यसमा फेरि हजुरहरूलाई मैले काट्न चाहिँ खोजेँ होइन, बाटो भएन, यो भएन, त्यो भएन भनेर भन्नुहुन्छ। सुरु गरौँ न, ल आजैबाट सुरु गरौँ। 1 लाखको साइकल किन्नु परेन यार, 7,000मा साइकल पाउँछ सस्तो साइकल, भैया साइकलबाटै सुरु गरौँ। एउटा अश्विन भूषाल भन्ने हुनुहुन्छ, उहाँलाई मान्छु म, उहाँ बनारससम्म पुग्नु भयो हामी बर्दिया जाँदाखेरि।
भैया साइकल होइन नि।
मयन अश्विन भूषाल भन्ने हुनुहुन्छ, उहाँले जहिले पनि बिहान र्यालीमा आउँदाखेरि त्यो दुईवटा ग्यास सिलिन्डर बोक्ने साइडको त्यो बोकेर आउनुहुन्छ क्या। म इन्जिनियर हो पेसाले,
तर भैया साइकल होइन।
भन्न खोजेको हामी तराईको मान्छे भएको भएर अब त्यो बानी भयो नि त।
बाहुन भएर नि, बाहुन पहाडिया भएर त्यसो भएर।
भन्न खोजेको इच्छा शक्ति चाहिँ छैन, खालि हामी चाहिँ सुविधा भोगी भयो क्या। 10वटा साइकल एउटा टोलबाट निक्लोस् त ल गाडीवालाले कसरी हामीलाई अगाडि बढ्दो रहेछ हामीलाई छेकेर, बसवालाले नरोकोस् त क्रसमा, त्यो हो नि त कुरा। यहाँ नकुदाउने, अब सरकारले ग्रिन लगाइदेला हो। एउटा कुरा चाहिँ ललितपुर थापाथली कट्ने बित्तिकै मुटु यत्रो हुन्छ, हात्तीको यत्रो, साला हामी चाहिँ आयौँ है भन्ने चाहिँ हुन्छ त्यो चाहिँ। अन्त चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो छ, तर ग्रुपमा हिँडौँ न हामी, 2 जना 4 जना हिँड्यौँ, कसैले केही गर्दैन, हामी एक्लै लुसु लुसु हिँड्छ, हान्छ गाडीले। अब यो मैले भन्ने कुरा यति हो है, मैले धेरै कुरा गरिनँ। अब मैले डाटा भनिदिन्छु म सरसर क्या, यो विगत 3 वर्षमा चाहिँ साइक्लिस्टहरूको हालत के छ भनेर। 77-78मा 86 जना मान्छे मरेको साइक्लिस्टहरू नेपाल अधिराज्यभर। हजुरलाई डिटेल डाटा, यो फेरि आधिकारिक डाटा हो, मैले कुनै चोरेर ल्याएको होइन, म प्रहरी प्रधान कार्यालयमा कार्यरत छु अहिले, यो पुलिसको डाटा हो। 78-79मा 140 जना मान्छे मृत्यु छ। 79-80मा अस्ति असार 30 गतेसम्म 102 जना मृत्यु छ साइक्लिस्ट मात्रै। साइक्लिस्ट भनेर फेरि हेलमेट लाएर गर्ने साइक्लिस्ट होइन। तराईमा हजुरले हेर्नुभयो भने जति पनि फ्याक्ट्रीहरू छ तिनीहरूमा चाहिँ सयौँ मान्छेहरू साइकल लिएर, नर्मल साइकल लिएर हिँडिरहेको हुन्छ, त्यो मान्छेहरू पनि मरिरहेछ। तर त्यहाँ चाहिँ मर्ने रेसियो के छ भने जाडोमा र गर्मीमा त्यो साइकलको पछाडि चाहिँ लाइट नभएको हिसाब किताब, त्यहाँ रिफ्लेक्टर टाँस्छ कहिलेकाहीँ ट्राफिकले, त्यो टाँस्दाखेरि पनि धेरै कम चाहिँ भएको छ दुर्घटना। त्यो जाडोमा चाहिँ देख्दैन, हुस्सु लाग्छ त्यहाँ, त्यसले गर्दाखेरि र गर्मीमा चाहिँ पानी परेन उनीहरू काममा त जानु पऱ्यो नि त, त्यतिखेर पनि त्यो नदेखेर ठोकिएर मृत्यु चाहिँ भएको छ। मृत्युको कारण चाहिँ दुईवटा कज थियो त्यो तराईमा। अब यहाँ चाहिँ अब मैले देखेँ बायाँ कोही पनि नच्याप्ने, बेलुका अफिस छोडेर जाने कुदाउनुहुन्छ, धेरै सरहरू साइकल कुदाउनुहुन्छ, धेरै म्यामहरू कुदाउनुहुन्छ, भेट्नुहुन्छ बाटोमा, हात पनि हल्लाउनुहुन्छ, साइक्लिस्ट भएर हल्ला गर्ला, अब फिजिकल्ली चिन्या हुँदैन, यसो गरेर चाहिँ हाई गऱ्यो हिँड्यो चाहिँ हुन्छ हाम्रो पनि। त्यो बायाँ च्याप्ने चलनै छैन क्या हाम्रो। हेलमेट र साइकल लगाए चढेपछि बिचमा जहाँ जुकै ट्राफिक लाइट पनि फलो गर्नु पर्दैन, जेब्रा क्रस पनि मतलब छैन, बायाँ जता अनि पेटिएम चढाइदिइहाल्नु पऱ्यो, आफ्नो साइडको बायाँ च्यापेर हिँड्नु, दुर्घटना कमभन्दा कम हुन्छ जस्तो लाग्छ।
क्षमतामा चाहिँ अहिले हाम्रो कानुनले पनि चिन्दैन र फरक क्षमतामा हामी सबैमा चाहिँ क्षमता फरक छ, कसैको पनि क्षमता एउटै छैन। त्यसले गर्दा हामी सबै फरक क्षमता भएका व्यक्ति हौँ। त्यसले गर्दा अपाङ्गता भएका व्यक्तिलाई चाहिँ फरक क्षमता भएका भन्नु चाहिँ त्यति राम्रो लाग्दैन। हामी अपाङ्गता भएका व्यक्ति होइन सर, एकदमै यसमा चाहिँ अब सबैजनालाई अब हामी यही क्षेत्रमा काम गरिरहेको भएर यो चाहिँ अब हामीले यो भन्नै पर्छ होइन, सबैलाई थाहा हुँदैन त्यसरी।
त्यसको लागि सरी सर, मैले अघि नै भनेँ नि।
अनि अहिले हामी चाहिँ सडक सुरक्षाको कुराहरू गरिरहँदाखेरि चाहिँ अहिले हाम्रो लास्ट सेन्सस अनुसार चाहिँ नेपालमा अपाङ्गता भएका व्यक्ति टोटल पपुलेसनको 2.24% चाहिँ अपाङ्गता भएका व्यक्ति, विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू भन्छ। र मैले चाहिँ फोकस केमा चाहिँ गर्न चाहन्छु भने म चाहिँ एकजना स्पाइनल कर्ड इन्जुरी, मेरो चाहिँ दुर्घटनाको कारण स्पाइनल कर्ड इन्जुरी, मेरो चाहिँ सडक दुर्घटना, तर दुर्घटना भए पनि सडक दुर्घटना चाहिँ होइन मेरो। म चाहिँ 2011मा घरमा काम गर्ने बेलामा चाहिँ रुखबाट खसेर स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति। र विगत 10 वर्षदेखि चाहिँ यो अपाङ्गताको क्षेत्रमा र विशेष गरेर चाहिँ स्पाइनल कर्ड इन्जुरीको क्षेत्रमा काम गरिरहँदा हरेक वर्ष चाहिँ हाम्रो रिहाबको मोरलेस डेटा अनुसार चाहिँ महिनामा चाहिँ लगभग 300 महिनामा वर्षमा चाहिँ 350 जना जति चाहिँ स्पाइनल कर्ड इन्जुरी हुँदो रहेछ।
त्यसमा चाहिँ पहिला केही 5-7 वर्ष अगाडिको डेटा चाहिँ त्यो रिहाबको डेटा चाहिँ के थियो भनेपछि 60% चाहिँ विभिन्न कारण जस्तै रुखबाट खस्ने, घरमा काम गर्ने बेला कन्स्ट्रक्सनको कामहरूमा त्यसरी चाहिँ अपाङ्गता हुन पुग्थ्यो भने अहिले आएर चाहिँ मोरलेस 50-50% बाई रोड एक्सिडेन्ट र अरू कारणले गर्दा चाहिँ अपाङ्गता स्पाइनल कर्ड इन्जुरी हुनेहरूको व्यक्तिहरूको चाहिँ 50-50% यो रेसियो चाहिँ बढिरहेको छ। मैले चाहिँ के भन्न चाहेको भने पहिलाको तुलनामा अहिले चाहिँ अपाङ्गता हुने कारण चाहिँ दुर्घटनाको कारणले चाहिँ बढिरहेको छ। त्यसमा अर्को कुरा चाहिँ अब हाम्रो देशबाट पोलियोहरू चाहिँ उन्मूलन भइसक्यो होइन, लगभग अब पोलियोको कारणले अपाङ्गता हुने व्यक्तिहरू चाहिँ अब कम हुन्छ। अब हाम्रो देशमा अथवा अहिले पनि विश्वमा पनि अपाङ्गता हुने भनेको चाहिँ धेरै भनेको अब सडक दुर्घटनाको कारणले गर्दा हुने हो। अब सडक दुर्घटनामा चाहिँ अब हामी अघि साइकलको कुराहरू पनि धेरै आइरहेको छ होइन। अब हामी चाहिँ अब बाटोमा हिँड्नको लागि हामीलाई फुटपाथको व्यवस्था छैन। फुटपाथ नभइसकेपछि हामी चाहिँ अब बाटोबाटै हिँड्नु पऱ्यो। बाटोमा हिँड्ने बेलामा गाडीले हान्छ, गाडीले हानिसकेपछि अपाङ्गता हुन्छ। अपाङ्गतामा अब कोही चाहिँ सस्टेन अपाङ्गता लामो समयको लागि अपाङ्गता होला, कोही चाहिँ छोटो समयको लागि होला, कोही चाहिँ अब लाइफ टाइम, हामी जस्तो चाहिँ लाइफ टाइम पनि हुनसक्छ होइन। अब हामी एकपल्ट दुर्घटनामा परेर अपाङ्गता भइसक्यो, अब हाम्रो लागि हिँड्ने चाहिँ फुटपाथहरू छैन। अब हामी चाहिँ फेरि गाडी हिँड्ने बाटोमा हिँड्नुपर्छ। त्यसले गर्दा चाहिँ गाडी हिँड्ने बाटोमा हामी हिँड्दाखेरि चाहिँ अब हामीमा चाहिँ फेरि दुर्घटना हुने सम्भावना चाहिँ एकदमै अझै धेरै छ। त्यसले गर्दा चाहिँ अब हामीले यो सडक सुरक्षाहरूको कुराहरू गरिरहँदाखेरि चाहिँ अब हामीसँग सरकारबाट पनि हुनुहुन्छ होला सायद, हाम्रो ट्राफिकबाट सरहरू हुनुहुँदो रहेछ होइन। अब यसलाई चाहिँ अब यो हाम्रो पोलिसी निर्माणको ठाउँमा अथवा अघि हाम्रो म्यामले म्युनिसिपालिटीहरूको कुराहरू उठाउनु भएको थियो होइन, जहाँ चाहिँ यो कामहरू हुन्छ त्यसमा चाहिँ यो अपाङ्गता मैत्रीको कुराहरू, अपाङ्गता अघि सरले हाम्रो भूषण सरले पनि कुरा गर्नुभएको थियो, अपाङ्गता मैत्री बनाएको बाटोहरूमा चाहिँ अरूको लागि त नहुने होइन नि, त्यसमा चाहिँ अब वृद्ध वृद्धाहरूको लागि, बच्चाहरूको लागि होइन, अब त्यसपछि अरू कुनै शारीरिक समस्या भएका सबैहरूको लागि नै त्यो चाहिँ एकदमै उपयुक्त हुन्छ। त्यसले गर्दा चाहिँ अब बन्ने संरचनाहरूमा अपाङ्गता मैत्री हुनु चाहिँ एकदमै जरुरी छ। त्यसको लागि अब हामीले पनि हाम्रो तर्फबाट हाम्रो अर्गनाइजेसनले पनि कामहरू पनि गरिरहेछौँ। पहिलाको भन्दा केही चेन्ज भएको छ। अघि सरले ट्राफिक पब्लिक ट्रान्सपोर्टेसनको कुरा गर्नुभएको थियो। पहिला चाहिँ अब हामीले विदेशमा मात्रै फोटोहरू देखिरहेको हुन्थ्यौँ भने अहिले साझा यातायातले चाहिँ केही न केही सुरुवात गरेको छ। पहिलो चरण सुरुवात गर्ने बेलामा ऱ्याम्प चाहिँ एकदमै अग्लो भयो भन्ने कुराहरू आएको थियो भने अहिले चाहिँ इलेक्ट्रिक बसमा चाहिँ एकदमै होचो बनाएर हामीलाई चाहिँ व्हिलचेयरमा हिँड्न मिल्ने पनि त्यो गराउनु भएको छ। बिस्तारै चेन्ज हुँदैछ, तर जति हुनुपर्ने त्यति भएको छैन। हाम्रो निरन्तर प्रयास अनि त्यसपछि सबैजनाले सबै ठाउँबाट आवाजहरू उठायो भने अझै राम्रो सुधार चाहिँ हुन्छ जस्तो लाग्छ।
साइकलले मजाले जान सक्छ। तर जस्तो तपाईँले भने जुन के भन्छ परम्परागत हाम्रो बस्तीहरू छ त्यहाँभित्र के भन्छ मोटरसाइकल, साइकल मात्रै के अरे गाडी मात्रै होइन, मोटरसाइकल पनि चलाउन पर्दैन। तर व्यवस्था के छ भने हाम्रो समाजमा व्यक्तिगत उन्नतिको के भन्छ व्याख्या चाहिँ नि केले गरिएको छ भने मोटरसाइकल भएर गाडी भयो त्यसलाई उन्नति भन्ने चाहिँ नि हाम्रो जुन समाजले लिएको छ त्यो लिएको हुनाले अहिले बरु तपाईँको मङ्गल बजारमा गाडी जान एक रोकेको छ होला, तर मोटरसाइकल जान रोकेको छैन। किनभने ललितपुरमा सबभन्दा धेरै जनसङ्ख्याको के पर्सेन्टेज वाइज मोटरसाइकल धेरै छ। बरु के भन्छ काठमाडौँमा चाहिँ मोटरसाइकल मान्छेहरूमा कम छ बाई पर्सेन्टेज होइन, अहिलेको तथ्याङ्कले देखाएअनुसार। किन भन्दाखेरि ललितपुरमा पहिलादेखि सानो सानो बाटो, गाडी त जाँदैन तर मोटरसाइकल त जान्छ। अनि त्यसैले चाहिँ नि यो किसिमको जुन किसिमको हाम्रो के भन्छ व्यक्तिगत उन्नतिको परिभाषामा हामीले चाहिँ चेन्ज गर्न सक्दैनौँ। त्यसैले हामीलाई गाह्रो भनेको कारण पनि यो हामी जुन किसिमको अहिले समाजमा जुन किसिमको के भन्छ कुरा हामीले परिवर्तन कुरा गरेर आएछौँ त्यो धेरै नै के भन्छ गाह्रो कुरा हो, तर असम्भव कुरा चाहिँ होइन है। किनभने हाम्रो जुन अहिले जलवायु परिवर्तन कुरा आइरहेछ, हामीले यो परिभाषा परिवर्तन गर्ने समय आएको छ। हाम्रो यो के भन्छ विकासको परिभाषा होस् या व्यक्तिगत उन्नतिको परिभाषा होस्, त्यसलाई हामीले परिवर्तन गर्ने समय आएको छ। र त्यसमा चाहिँ यो जुन साइकल सोसाइटी होस् या चाहिँ नि हाम्रो दिगो विकासको भाइहरू होस्, उहाँहरूले जुन किसिमको के भन्छ कोसिस गरिरहनु भएको छ त्यसलाई चाहिँ नि हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
nepalkhabar.com।